राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने छुटिसक्नु भएको छ। आज कास्की जिल्ला अदालतले एउटा न्याय गरेको छ, न्याय मरेको छैन साथीहरू।
रबि लामिछाने जेल पर्नुमा त यहाँ पुरा सरकार पनि विपक्षमा छ नि त। सरकार पुरै विपक्षी हुँदा पनि होइन, अदालतले धरौटीमा छोडिदियो भनेपछि होइन, अदालतले सरकारको सुन्दैन भन्ने एउटा प्रमाणित यो केसबाट पनि भयो नि त। सरकारै विपक्षमा हुँदा पनि होइन, अदालतबाट छुट्न सकिन्छ भन्ने एउटा मान्यता चाहिँ होइन यो केसबाट पनि बन्यो। 20 किलोको माला, फुलको माला रेडी पार्दैछु लिएर अब दलबलसहित जाने हो स्वागतको लागि मैले भनेको थिएँ होइन। मलाई एकदम खुसी लाग्यो, म जान पाइनँ होइन, तर यहीँ भए पनि रबि लामिछानेको घरमै गएर भए पनि होइन, ल तपाईँलाई धेरै धेरै बधाई छ, शुभकामना भनेर फुलको माला लाउँछु। र हिजै भने जस्तो अब फेरि सत्तामा पुग्नु भयो भने पहिला दुईचोटि जे गर्नु भएको थियो त्यो नगर्नु होला। तपाईँलाई प्रतिशोध लियो भनेर जुन सबले भनिरहेको छ नि, मैले पनि हिजो भनेको थिएँ प्रतिशोध नै हो भनेर। अब तपाईँ पनि सत्तामा पुग्नुभयो भने चाहिँ तपाईँ पनि प्रतिशोध लिनु होला, हामी जनतालाई त्यो फाइदा हो।
ए भनेपछि अब रबि लामिछाने पनि यदि मन्त्री भयो भने भोलि त्यो अहिले उनलाई फसाउनेहरूलाई कोस्नु पर्यो भन्न खोज्नुभयो तपाईँ?
फसाउनेलाई भने होइन मैले, भ्रष्टाचारीहरूलाई, भ्रष्टाचारीहरू, राष्ट्रघातीहरू, देश बेच्नेहरू, नदीनाला बेच्नेहरू, भूभाग बेच्नेहरू, लौडा आयर काण्ड, बाल मन्दिर काण्ड अनेकौँ छ नि, एनसिएलको गिरिबन्धु, एनसिएल अनेकौँ छ नि यहाँ त।
गिरिबन्धु।